नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानल अनि फेसबुक पेजमा। तपाईँहरूले दुइटैमा हेर्न सक्नुहुनेछ मेरो च्यानल। र आज चाहिँ विशेष के छ भन्दाखेरि आज चाहिँ यहाँ भन्ज्याङमा डार्ट टुर्नामेन्ट हुन गइरहेको छ र यहाँको कमिटीहरूले चाहिँ एकदमै राम्रोसँग अर्गनाइज गर्छ र मलाई पनि यहाँको हरेक कुराहरू मनपर्छ। त्यसरी नै आज चाहिँ कस्तो खालको यहाँको सुरुवातहरू कसरी गरिरहेको छ, यहाँको कस्तो खालके अब ग्राउन्डहरूको परिवेशहरू छ, त्योहरू सबै देखाउने छु तपाईँहरूलाई। र यहाँको कमिटीका मानिसहरूसँग यो पनि देखाउने छु अथवा उनीहरूसँग जानकारी पनि लिनेछु यहाँनिर चाहिँ कस्तो प्रकारले खेल्नुपर्ने भन्ने कुराहरू। र तपाईँहरूलाई आज फर्स्ट चाहिँ म यो कस्तो छ यहाँको ग्राउन्डको वातावरणहरू, ग्राउन्डको यहाँ कस्तो खालको यहाँ अर्गनाइज भएको छ त्योहरू सबै देखाउने छु। यहाँनिर चाहिँ यस्तोसँग छाताहरू राखेर है, यहाँनिर चाहिँ चेयरहरू राखेर यहाँ चाहिँ गेस्टहरू बस्छ। आज पहिलो दिन हो आज। त्यसरी नै यहाँनिर दुईपट्टि बा छ, दुईपट्टि दुईवटा उयसमा खेल्न सक्छ। यहाँनिर चाहिँ एकदमै राम्रोसँग बनाएको छ र तपाईँहरूले पनि आफ्नो टिममा लिएर यहाँनिर कहाँनिर जाउँ यो अब यहाँनिर चाहिँ डट टुर्नामेन्ट हुन गइरहेछ होइन चोचो। यसमा चाहिँ अब कति दिन हुन्छ र कहिलेदेखि स्टार्ट र नयाँ खेलाडीहरूलाई के के छ, अब आउनेहरूले अब इच्छुकहरूले यहाँनिर गर्नु पाउँछ कि पाउँदैन सबै डिटेल्स दिनुहोस् न।
र हामी एमपिएस भन्ज्याङको तर्फबाट हजुर खेलाडी सम्पूर्ण खेलाडीलाई सर्वप्रथम त हामी स्वागत जनाउँछौँ र विशेष गरेर तपाईँहरू जतिजना इच्छुक हुनुहुन्छ भने हामी यहाँ समितिका आएर सम्पर्क गरिदिने पनि हामी अनुरोध गर्छौँ। र तपाईँहरूको लागि आजदेखि यो हातेकाँड प्रतियोगिता खेल सुरु गरेर अन्त हाम्रो फाइनल 25 जनवरीसम्म हुन गइरहेको छ। तसर्थ तपाईँहरू जतिजना इच्छुक हुनुहुन्छ तपाईँहरूले आएर समितिसँग सम्पर्क गरिदिने पनि म यहाँबाट हजुरहरूलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो यहाँनिर मेन यसरी डट खेलाउनुको चाहिँ एउटा उद्देश्य चाहिँ के छ तपाईँहरूको?
यो हाम्रो मेन उद्देश्य चाहिँ यस्तो हो कि यो एउटा सानो भन्ज्याङ एउटा मिलन परिवार सङ्घलाई र हामी सबैजना यहाँ युवावर्ग मिलेर हामीले यो हातेकाँड प्रतियोगितालाई अगाडि बढाउने कोसिस गरेका छौँ। र मेन उद्देश्य चाहिँ हामीले यो हातेकाँड खेलाउनुको उद्देश्य चाहिँ कारण के हो भने हामी यहाँ सानो गाउँ छौँ र हामीलाई कतिवटा कुरो समाज बिचमा सामानहरू नभएको कारण हामी यो हातेकाँड प्रतियोगिताकै तर्फबाट नै हामी केही भेटीदान स्वरूप उठाएर हामी यो चिजलाई समाजमा नै हामीले केही सामानहरू जुट्ने प्रयास गरेको छौँ र सम्पूर्णलाई आएर सहयोग पुऱ्याइ दिनुहुन्छ भन्ने पनि हामीले पूर्ण आशा राखेको छौँ।
हुन्छ, अब भनेपछि फाइनल चाहिँ
हाम्रो फाइनल चाहिँ 25 जनवरीसम्म चाहिँ हामी अन्त गर्नेछौँ यस खेललाई।
यो बिचमा जतिजना इच्छुक छ उनीहरूले पनि आएर
एकदमै उहाँहरूले एकदमै चाँडोभन्दा चाँडो हामी एमपिएस भन्ज्याङ मिलन परिवार सङ्घलाई आएर सम्पर्क गरिदिने पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। यस्तो खेलाहरू पनि हुन्छ यहाँनिर चाहिँ। यो पनि एकदमै विशेष नै हो, विशेषता नै छ यसको पनि धेरै हो। यहाँको चाहिँ मेन यो खेलाउने चाहिँ तपाईँ हुनुहुन्छ है?
हजुर, हामी कमिटी
अलिकति यता बस्दिनु नि, अलिक अँध्यारो भयो कि।
ए हो,
हजुर, तपाईँ चाहिँ कमिटीको कर्मठ हो
कमिटीको भन्दा पनि अब कमिटीको हाम्रो एउटा सबैजना मिलेर आज यस गेमलाई हामी सुरु गरिरहेको छौँ र तपाईँहरू जतिजना हुनुहुन्छ यसमा तपाईँहरूले हामीलाई पनि यति सहयोग गरिदिनु होला, भागीदार हुनुहोला र विशेष गरी यसमा पनि तपाईँले विशेष गरी फोकस चाहिँ यसमा दिनुहोस् होला।
खासमा चाहिँ होइन? यो चाहिँ कसरी हो टिकट?
यो चाहिँ अब यस्तो खालको छ, अब यो नम्बर अनुसार छ तपाईँहरूलाई, त्यो चाहिँ भालेको हुन्छ।
भाले ल्याइसकेको छ?
हजुर, भाले एकदम आएको छ।
ल्याइसकेको छ? भाले देखाउन सक्नुहुन्छ?
भाले अहिले देखाउँछु कि अहिले देखाउँदैन, हामी घरमा छ कि भाले आइगयो।
ए
3 केजीको भाले छ हो, त्यो भाले तपाईँको आइहाल्छ। तपाईँहरूको सबभन्दा फोकस जो तपाईँहरू डट हान्नु सक्नु हुँदैन उनीहरूको लागि चाहिँ यहाँ छ।
ए डट हान्नु हजुर,
यहाँनिर भाले 3 केजीको भाले छ हो। त हामी सस्तै गर्छ मजाले, अब टिकट अब कतिजना हुन्छ त्यसरी मिलाएर हामी यहाँनिर उडाउँदैछौँ। यो पनि
कसरी 5 रुपियाँ? सस्तै भनेपछि त्यति।
मिलाएर 5 रुपियाँदेखि हामी 10 रुपियाँ पनि गर्नु सक्छौँ हो। भालेको अब दाम अहिले बस्तीको कुखुराको दाम कस्तो छ तपाईँहरूलाई यादै छ हो, त्यो अनुसारले हामी यहाँ गर्दैछौँ। अनि विशेष गरी तपाईँहरूलाई हामी जानकारी दिँदैछौँ कि हाम्रो बेलुकाखेरि हाम्रो म्याच सकेर हामी एउटा हौजी पनि खेलाउँदैछौँ हो।
अहिले भने
हौजीमा तपाईँहरू जो जो इच्छुक हुनेहरू हुनुहुन्छ तपाईँहरू पनि आएर यसो खेलिदिनुहोस् भन्ने चाहिँ म आह्वान गर्दैछु।
हुन्छ, यति नै। अहिले भाले चाहिँ देखाउनु पर्छ है।
त्यो चाहिँ हुन्छ, भाले तपाईँले लिएर देखाइदिइहाल्छु।
ल, अब सुरु हुन आँटेको छ हो। यसरी यहाँनिर युद्ध स्तरमै भइसकेको छ र त्यहाँदेखि अब गेस्टहरू पनि आइसकेको छ र यसरी नै अब यहाँनिर पहिलो म्याच सुरु हुन लागिरहेको छ। खेलाडीहरू पनि उपस्थित भइसकेको छ सबैजना।
र हामी आजको हातेकाँड प्रतियोगिता सुरु गर्न गइरहेका छौँ।
र आजको गेमहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु।
तसर्थ हामीसँग बिचको भागमा आएर एकछिनको निम्ति पाउ कष्ट गरेर उभिदिने पनि हामी आयोजक समिति हजुर अतिथिगण लगायत खेलाडीवर्गलाई हामी यहाँबाट अनुरोध गराउन चाहन्छौँ।
यस्तो छ।
र हामीसँग अतिथिगणहरू हुनुहुन्छ र उहाँहरूलाई पनि पाउ कष्ट गरेर खेलको बीच भागमा बसिदिने हामी आयोजक समिति हजुरलाई अनुरोध गराउन चाहन्छौँ।
अब चाहिँ पहिलो म्याच यसरी सुरु हुन गइरहेको छ। Star club versus D boys.
हामी आजका पहिलो
ए हुन्छ हुन्छ ए भयो।
आउनु न कहिले एकछिन। हान्नेलाई होइन
ए हजुर
ससित भाइ एकछिन आउनु नि।
हजुर, हाम्रो यस क्लबका सेक्रेटरी पनि हामी माझ छ।
र हामी खेल समितिको तर्फबाट हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै हामी आजका पहिलो खेल स्टार क्लब भर्सेस प्यानाबाट हामी देख्न पाइरहेका छौँ भने आजका अतिथिगणबाट उहाँहरूलाई हामी एमपिएस भन्ज्याङको तर्फबाट उहाँहरूलाई लोगो लगाइदिने पनि हामी अनुरोध गराउन चाहन्छौँ।
यसरी यो गेम हुन लागिरहेको छ। ल योहरू पनि खिच्दैन हल्का। ल हामी म फर्स्ट राउन्डको हाम्रो।
भयो,
हामी एमपिएस
यस्तै छ सायदै यहाँ चाहिँ
समितिको तर्फबाट खेलाडीहरूलाई बो लगाइरहेको छ भने सबैजनाले जनाइदिने पनि हामी आयोजक समिति हजुर सम्पूर्णलाई अनुरोध गराउन चाहन्छौँ।
सबै खेलाडीहरूलाई यो मायाको चिनो कमिटीको तर्फबाट। र म तपाईँहरूलाई यहाँ बामा ल्याएँ, यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, डरलाग्दो पाराले
यिनीहरू चाहिँ त्यो म्यानेजरहरू है, सिटी म्यानेजर।
हामी बिचमा सबैसँग आजका पहिलो खेलाडीहरूलाई स्वागत भइरहेका छन् भने सबै सबैले जोरदार ताली बजाइदिने पनि म यहाँबाट हजुरहरूलाई अनुरोध गराउने प्रयास गरिरहेको छु।
मायाको चिनो टाँसिदिनु हुँदै रहेछ कमिटीको भन्दा पनि आजको मुख्य अतिथिहरूको बफुलीबाट। यस्तै छ अब यहाँ चाहिँ किङ अफ स्टार राजा
भने भाइ विकासले कुपनलाई पल्टाइरहेका छन् भने हजुर खेलाडी लगायत जो जतिजनाले कुपन काट्नु भएको छ भाइ विकाससँग सम्पर्क गरिदिने पनि म यहाँबाट अनुरोध गराउन चाहन्छु।
यता हेर्नु पर्यो अभिनय।
अभिनय दा।